नागरिकता खोसिदियोस्, नागरिकता नखोसेमा छातीमा राख्छौँ, गोली हानेर मारिदियोस्, नेपाली नागरिक होइन भनेर त्यो गरिदिए भइहाल्छ। अब हामीलाई त खोइ अब जिउँदो लास बनाएर राखिएको छ राज्यले। अब
सुमनजी, यहाँलाई स्वागत छ नेपाली रेडियो नेटवर्कमा।
हस्, धन्यवाद हजुर।
यो अब सरकारलाई एक हप्ते अल्टिमेटम दिनुभएको छ, त्यो पनि पुरा भएन भने पुरानै ठाउँमा गएर हामी बस्छौँ भन्नुभएको छ। कस्तो अल्टिमेटम हो यो र किन यो अवस्था आइलाग्यो?
राज्यले 15 दिनमा व्यवस्थापन गर्छु भनेर हटाएको त हो नि,
15 दिन भनेको 2 महिना पुगिसक्यो, पुग्न लाग्यो
2 महिना पुग्न लाग्यो होइन। अनि त्यो अब व्यवस्थापन नगरिसके पछाडि अब आजबाट खानापिना पनि बन्द भयो।
आजबाट।
आजबाट, आजका मिति 1 गते होइन, आज त्यो बन्द भयो।
तर यो आज 1 गते, तर त्यो व्यवस्थापनको कारणले हो भन्ने सुनियो। हजुरहरूलाई केही जानकारी छ?
होइन, भत्काइसके पछाडि पनि व्यवस्थापन भनेकै हो। अब त्यो व्यवस्थापन कहाँनिर हो? होल्डिङ सेन्टरलाई भन्यो हो भनेदेखि अब त्यो होल्डिङ सेन्टरमा मजासँगले बस्न दिनु पर्थ्यो, खाना दिनु पर्थ्यो, पठन पाठनहरूमा सबैमा अलिकति अब तपाईँको चाहिँ अब सहज गरिदिनु पर्थ्यो। आजको अब मिडियाहरूमा देख्न सक्नुहुन्छ होला, विद्यार्थीहरू भोकै अब त्यो खाना खान जान पाएनन्, भोकै बसे ड्रेसमा भएका भनेर अब त्यो देख्न सक्नुहुनेछ आज। अनि यो भनेको त हामीले त्यो अप्नाएको त्यो के अरे समस्या त होइन नि, यो राज्यले अप्नाएको हो नि त, होइन सर?
15 दिनभित्र पुनर्वासको व्यवस्था गरिनेछ भनेर भन्या हो सरकारले।
अब हिजोका दिनमा चाहिँ अब सहयोग पनि गऱ्यौँ हामी, प्रतिकार पनि गरेनौँ, तर राज्यले अब अहिले त्यही उसलाई टेकेर चाहिँ अब अहिले अब दमन स्वरूप आउनु लाग्यो हो कि के गरे हो, त्यो त अब राज्यले बुझ्ने कुरा हो सर।
होइन, त्यहाँ अनुगमनमा प्रधानमन्त्री गृहमन्त्रीहरू आएको भन्ने सुनियो होइन, सांसदहरू पनि आइराख्नु भएको छ। के भन्नुहुन्छ उहाँहरूले? यहाँहरूले विभिन्न पटक चरणमा भन्दा, ज्ञापन पत्र बुझाउँदा, आफ्नो गुनासो राख्दा के भन्नुहुन्छ उहाँहरू?
मान्यज्यूहरू आउनु भएको थियो, प्रधानमन्त्री कहाँ आउनु हो खोइ मलाई थाहा छैन। अब हामीले भेटौँ भनेर भन्दा नि एकपल्ट पनि भेट भएको छैन। खोइ अब कस्तो हुनुहुन्छ, उहाँ कालो चस्मामा देख्छु, कालो कोटमा देख्छु, अब उसमा के अरे फेसबुकहरूमा।
गृहमन्त्रीज्यू आउनु भएको छ होल्डिङ सेन्टरमा?
खोइ कता आउनुभयो हामीले त के थाहै छैन।
सांसदज्यूहरू आउनु भएको छ
सांसदज्यूहरू आउनु भएको थियो, ज्वाला सङ्ग्रौला, उहाँको टिम 8 जना आउनु भएको थियो।
ज्वाला सङ्ग्रौला। के भन्नुभयो उहाँले?
चाँडै व्यवस्थापन गर्छौँ भनेर भन्नुभयो। अब व्यवस्थापन त अब आजबाट अब भोकै पेट छन् अब मान्छेहरू, अब हामी पनि भोकै पेटमा छौँ, के गरौँ त अब।
यहाँहरूले अब यो 2-4 दिनभित्र अथवा एक हप्ताभित्र समाधान भएन भने चाहिँ पुरानै ठाउँमा गएर बस्छौँ भन्नुभएको छ होइन?
त्यो ठाउँमा बसेर कामकाज गरेर नि खाएका थिए, त्यो आफ्नो ठाउँमा छँदैछ। तर किन भन्दाखेरि अब यो राज्यले अब कमसेकम व्यवस्था गरिसके पछाडि मान्छे जाने कहाँ हो कि, त्यो ठाउँ त देखाइदिनु पर्यो। त्यो ठाउँ त हामीले वैकल्पिक अब तपाईँको चाहिँ भूस्वामित्व सहितको चाहिँ अब थायी व्यवस्थापन गर्नु पर्यो भनेर हाम्रो माग त त्यो हो नि त। अनि राज्य त्यहाँतिर अब तल्लीन हुँदैन भनेपछि अब हामीले चाहिँ अब के गरौँ त, जानुपर्ने ठाउँ कहीँ छैन। अर्काको घरमा गयो सुकुम्बासी बस्ती भनेर भन्यो भनेदेखि पहिना दिएको पैसा पनि फिर्ता लिन आऊ, तिमीहरू सुकुम्बासी रहेछौ भनेर अब त्यसरी फिर्ता दिने क्रम पनि छ, देखिएको छ।
भनेको भाडामा बस्न पनि नपाइने स्थिति।
एकदमै नपाउने यस्तो छ त।
अनि लगत सङ्कलन गर्यो सरकारले, वास्तविकको अवास्तविकको भनेर लगत सङ्कलन गर्ने काम भइरहेछ, स्क्रिनिङको काम भइरहेछ भन्ने सुनियो हामीले पनि मिडियामा धेरै पटक। अनि हामीलाई पनि ए स्क्रिनिङको काम भइरहेछ, सरकारले काम गरिरहेछ जस्तो पनि हामीले हाम्रो बुझाइ पनि त्यो थियो। अनि त्यो क्रम कहाँ पुग्यो?
होइन, अब हजुर विद्वान, मभन्दा बढी विद्वान हजुर हुनुहुन्छ। अब म त के कति विद्वान होला र के कसो हो, अब एउटा मुद्दामा लागेको मान्छे, अब सानो सानो पिएचडी पास गरे होला मैले पनि, अब धेरै त होइन होला यो उसमा मुद्दामा हिँड्दै गर्दाखेरि होइन। अब कुन चाहिँ निकाय हो, त्यो निकाय एउटै मात्र खटायो है भने है।
भनेको अनेक निकाय आए त्यसो भए सोधपुछ गर्न है, जाँचबुझ गर्न।
अनेक अनेक तपाईँको चाहिँ नि भूमि सुधार तथा गरिबी निवारण मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ बागमती एकीकृत विकास सभ्यता समिति हो यिनीहरू होइन। अनि यो के अरे अब हाम्रो उपत्यका प्राधिकरण विकास समिति, यिनीहरू सबैजनाले अब हामीलाई दुःख दिइरहेका छन्। त्यो अब जसलाई दिन्छ राज्यले, एकजनाले दिए भयो भने हामीले नाइ भन्दैनौँ के अरे। अनि त्यो त्यसरी त अब तपाईँको चाहिँ खेलाउने त्यो बिरालोले मुसा खेला जस्तो त गर्नु भएन नि त। कहिले खाताको नाममा आउने, कहिले अब त्यो अस्ति अब त्यो के अरे अब राष्ट्रिय भूमि आयोग भनेर भन्ने आएको थिए। अब यो त 3-4वटा आयोग, अब कसले व्यवस्थापन गर्छ? कमसेकम त्यो गोर्खा पत्रिकामा त्यो आइदियो भनेदेखि त हामीले पनि विश्वास गर्ने अब त्यो एउटा वातावरण हुन्छ होला नि त।
तपाईँहरूलाई उठाउँदै गर्दा 15 दिनभित्र हामी पुनर्वासको व्यवस्था गर्छौँ, उचित पुनर्वासको भन्दै गर्दा विश्वास थियो नि होइन यहाँहरूलाई बालेन सरकारप्रति?
अनि त्यतिकै त हामीले खाली गरिदिए त होइन होला। देशमा युवा आउनुपर्छ, युवाले अब कमसेकम देश बनाउनु पर्छ भनेर हामीले पनि चाहेका थियौँ, हामीले पनि घन्टीमा भोट हालेका थियौँ, चुपचाप घन्टी छाप। तर आज हामीले चुपचाप घन्टी छाप भन्दा पनि आज चुपचाप अब उठिवास, त्यही त सर। यस्तो छ सर। अब हामीले के योभन्दा अब हाम्रो बालबच्चा, अब मेरो सरसामान कहाँनिर छ, म पनि अब अलिकति तपाईँको चाहिँ वान्टेडमै परेको मान्छे, मेरो सामान कहाँ पुग्यो के भयो मलाई थाहा छैन त्यो।
होल्डिङ सेन्टरको अवस्था चाहिँ कस्तो छ? बालबालिका, वृद्ध वृद्धा, सुत्केरी।
अब मैले अघि सुनाइसकेँ तपाईँको चाहिँ मैले अब दुईजना तपाईँको चाहिँ अहिले आइसियुमा बसिरहेको अवस्थाहरू छ। अनि अवस्था त्यो हुँदै गर्दाखेरि राज्यले व्यवस्थापन गर्छु भनेपछि उठाएपछि राज्यले व्यवस्थापन गर्नु पर्दैन भने त्यो त भएर त्यहाँ चाहिँ अब तपाईँको चाहिँ अब त्यो आइसियु भनेको त तपाईँको चाहिँ अब त्यो नर्मल होइन नि त। अनि त्यस्तो त्यस्तो अवस्थाहरूमा चाहिँ एकजना मान्छे नै मऱ्यो, अर्को मान्छेहरू लगभग लगभग कति अहिले 6 जना पुगिसक्यो अरे त्यो बितेको मान्छेहरू। त्यसको जिम्मा राज्यले लिनुपर्छ नि त, हामीले लिने होइन नि त। घर भत्क्यो, उमेरभर अब तपाईँको चाहिँ अब काम गऱ्यो ओऱ्यो, अब कमायो रमायो, अब रमाउनु त के रमायो होला, दुःख गरेको पसिनाको कमाइ त्यहाँ ल्याएर राखेको थियो मान्छेले, अब त्यहाँ जम्मा गर्यो, त्यहाँ एउटा एउटा इँटा गरेर जोड्यो त्यो मान्छेले, त्यसको घर भत्काउँदाखेरि के भयो त? मनोहरामा के भयो, बङ्सीघाटमा के भयो, अनि के अरे यो बल्खुमा के भयो, अस्ति देशराज दर्जीको के भयो होइन? अनि आज दुईजनाको चाहिँ तपाईँको चाहिँ नि होल्डिङ सेन्टरबाट चाहिँ लिएर गएको ती मान्छेहरूको अब उसमा आइसियुमा राखिएको छ, उनका लागि चाहिँ अब अहिले पैसा छैन। पैसा नभएपछि ती मान्छेहरूले अब आफ्नो अब परिवारै गुमाउनु पर्ने स्थिति त आयो नि त फेरि अब। अनि अर्को कुरा फेरि अब खानै नदिकन मार्ने विचार त गरो त सरकारले, अब आजबाट सुरु गरो त, त्यो अब हाम्रो दोष होइन नि त त्यो।
अब हजुरहरूको प्रष्ट भनाइ र माग चाहिँ के हो आजको मितिमा?
हामीले हाम्रो भनाइ त के छ र, अब हामीले अब संविधान मान्ने हो, संविधान छ र त्यो संविधान अन्तर्गत नै हामी अब यसरी लडेका छौँ, अब भिडेका छौँ र आज हामी दुई तिहाईको झन्डै झन्डै नजिकमा आइपुगेको राज्य हौँ, सरकार हौँ भनेर अब त्यो कुरालाई हेक्का राख्ने हो भनेदेखि, त्यसलाई स्मरण गर्ने हो भनेदेखि हाम्रो चाहिँ अब तपाईँको चाहिँ पुनर्वास भनेको तपाईँको चाहिँ जोखिम मुक्त जोखिमयुक्त भन्ने छ नि, त्यो दुईटा कुरालाई निर्क्युल गरेर पाउने र नपाउने त हुनसक्छ नि त त्यहाँ त, होइन र? त्यो पनि छ नि त कानुनमा। अनि त्यो कुराहरूलाई अब नहेरिकन एक्कासी अब डोजर लाउने, अनि त्यो के अरे के भन्छ अब नगर प्रहरी लगाउने, अनि नेपाल प्रहरी, अनि सशस्त्र, त्यस पछाडि फेरि अब चाहिँ आर्मी, अब त्यस्तै त्यस्तो लगाएर अनि त्यसरी आक्रमण गर्दाखेरि त्यो आर्मी कहाँ खट्छन् होला हौ सर? हो यो देशको जनतासँग लड्न आएको हो कि अब के अरे विदेशीसँग लड्न आएको, सीमा सुरक्षाको लागि आएको हो? त्यो कुरालाई त अलिकति आकलन त गर्नु पर्थ्यो होला त्यो विद्वान साथीहरूले।
अघि यहाँले भने जस्तो गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी आधारभूत नैसर्गिक आवश्यकता होइन, संविधानले मौलिक हककै रूपमा व्याख्या गरेको।
हो, एकदमै एकदमै हो, त्यही हो। अब हामीलाई त खोइ अब जिउँदो लास बनाएर राखिएको छ राज्यले। अब सक्नुहुन्छ तपाईँलाई, अब तपाईँको अब मिडियाले अब सपोर्ट गर्छ, विरोध गर्दैन भनेदेखि अब तपाईँले चाहिँ जस्ता त्यस्तै अब यो मैले बोलेका कुराहरू र अझै मैले बोल्दा बोल्दै अब नपुगेका कुराहरू हुन सक्छन्।
सरकारले अब खाना, अब आजदेखि खाना पनि दिन छोड्यो भन्नुभयो होइन, स्थिति त्यस्तो छ, कोही आइसियुमा हुनुहुन्छ, अब लगत सङ्कलन फेरि अनेक नाममा विभिन्न संस्थाहरू आएर चाहिँ दुःख दिइरहेको पनि भन्नुभएको छ।
हो
यही स्थिति अब एक दिन, दुई दिन, तिन दिन, यहाँले 7 दिनको अल्टिमेटम पनि दिनुभएको छ। कसरी अब राज्यले सुन्ला भन्ने अपेक्षा हो, सुन्नुपर्छ भन्ने हो हामीले पनि होइन। राज्यले कम्तीमा वार्ता गरोस्, बसोस्, तपाईँहरूको समस्या बुझोस् र चाँडै यसको समाधान 15 दिन भने जस्तो प्रक्रियागत अलिकति झमेला त्रुटि भयो होला अथवा अलिकति समय लाग्यो होला, तर 2 महिना, 2.5 3 महिनाभित्रमा टुङ्ग्याओस् भन्ने हाम्रो पनि चाहना हो होइन।
हो,
तर यदि त्यो भएन भने के हुन्छ त?
हजुर। अब के गर्छौँ, अब जहाँ थियौँ त्यही ठाउँमा जान्छौँ नि।
एक हप्ताको समय हो राज्यलाई, सरकारलाई,
अब के नागरिकता खोसिदियोस्, नागरिकता नखोसेमा छातीमा राख्छौँ, गोली हानेर मारिदियोस्, नेपाली नागरिक होइन भनेर त्यो गरिदिए भइहाल्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि अब हामीले दिएको भोटहरू फिर्ता गरिदिए भइगयो नि। फेरि हामीले के भन्नु छ र अब त्यहाँभन्दा? अब राज्य शक्तिमा उहाँहरू, राज्य सत्ता शक्तिमा उहाँहरू हुनुहुन्छ, हामीले माग गर्नु सिवायक हामीसँग के छ र, होइन र? हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2069 वैशाख 26मा त्यो जुन घर भत्काइयो नि, अनि त्यतिखेर त प्रधानमन्त्री त डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो नि, अनि उहाँले त्यत्रो अब त दम्ब देखाएर भत्काउनु हो, तर जनताले त्यसको जवाब दिँदै जाँदाखेरि बाबुराम भट्टराई खोइ कता हुनुहुन्छ अहिले, नेपालमा हुनुहुन्छ कि कता हुनुहुन्छ? यो कालान्तरमा चाहिँ नि यो हिसाब किताब पनि जनताले देलान् नि त।
अहिलेको नेतृत्वलाई।
कि हजुर, त्यो पनि आउला नि त, त्यो दिन पनि आउला नि। अब स्थानीय चुनाव नजिकै आउँदैछ होइन, मान्छे घर भत्किरहेको छ। अब त्यो जवाब त अहिले अब सुरु फेजमा त्यही आउला, अर्को फेज त फेरि छँदैछ, त्यो आउला नि त्यो।